देशभर खुलेका 36,000 बढी सहकारीले सहकारी दिवस मनाइरहँदा चितवनको शारदा नगरमा रहेको बखान बहुउद्देश्य सहकारी संस्थाले मंगलबार 61औं स्थापना दिवस मनाएको छ। तत्कालीन कृषि मन्त्री बखान सिंह गुरुङको पालामा 61 वर्ष पहिले स्थापना भएको बखान सहकारीको स्थापना दिवसलाई सहकारी दिवसका रूपमा मनाउँदै आइएको छ। भरतपुर महानगरपालिका 19मा रहेको यो सहकारीमा अहिले 362 जना सेयर सदस्य छन्। 2041 साल साउन 1 गते आएको विनाशकारी बाढी र पहिरोबाट पीडित नागरिकलाई चितवनमा स्थापित गराउन सहकारीको अवधारणा अनुसार यसको स्थापना भएको हो। सहकार्य गरेर काम गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यका साथ बखान सिंह गुरुङसहित 60 जना सदस्यले हरेक महिना जनै 11 रुपियाँ उठाएर सुरुमा 600 रुपियाँ कुल पुँजीमा बखान सहकारी खोलिएको थियो।
स्थापना गराउन बखानबाले पश्चिम चितवन चाहिँ यो बस्ती बसाउने क्रम चाहिँ सुरु गर्नुभएको थियो र त्यो बेलामा चाहिँ अब यो पहाडका कुना कुनामा गएर बखानबाले चाहिँ यो बस्ती बसाउने क्रममा चाहिँ त्यो राप्ती दुन परियोजना भन्ने एउटा संस्थाले पनि यो सहकारीलाई त्यो बेलामा सपोर्ट गरिरहेको रहेछ र राप्ती दुन परियोजनाले चाहिँ पहिलोचोटि चाहिँ
देशभरका सहकारीको अभिभावक मानिने बखान सहकारीका गतिविधि अवलोकनका लागि अहिलेसम्म 73 जिल्लाका सहकारी अगुवा चितवन पुगेका छन्। हरेक महिना करिब 15देखि 20वटा सहकारीले अवलोकन गर्ने गरेको संस्थाले जनाएको छ। सहकारीले अवलोकनमा आउने प्रत्येक सहकारी समूहसँग 1500 शुल्क लिने गरेको छ। प्रति सेयर मूल्य 100 रुपियाँ रहेको सहकारी संस्थाको 27,75,710 पुँजी रहेको छ भने बचततर्फ गत महिनासम्म 57,78,700 रहेको छ। 12% ब्याजमा कृषि उत्पादनका लागि मात्र अधिकतम 2 लाखसम्म लगानी गर्ने गरेको स्थानीयको अनुभव छ।
किसानहरूलाई यसले तत्कालीन टाइममा चाहिँ तपाईँको चाहिँ यो के अरे ऋण दिने व्यवस्था गर्थ्यो। किसानहरूलाई प्रोत्साहित गरेर यो आधुनिक तरिकाले खेतीपाती गर्ने कुरामा ऋण दिने व्यवस्था गर्थ्यो पहिला। र अहिले चाहिँ यसले चाहिँ अब यो के अरे राजनीतिक उथलपुथलले गर्दाखेरि 30 वर्षसम्म यो चाहिँ अनसिन जस्तो भएर बस्यो।
संस्था स्थापनाका 60 जना सदस्यमध्ये 3 जना अझै सहकारी आन्दोलनमा सक्रिय रहेका छन्। मुलुककै सहकारी आन्दोलनको अगुवा संस्था बखान बहुउद्देश्य सहकारी संस्थाले अहिले सहकारी सङ्ग्रहालय निर्माणको काम पनि सुरु गरेको छ।
बाढीबाट प्रभावितलाई स्थापित गर्नका लागि खोलिएको बखान सहकारी सङ्ग्रहालय निर्माणसम्म आइपुगेको छ। 36,000 सहकारीको अभिभावक नेपालको पुरानो बखान सहकारीको संरक्षणका लागि राज्यले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।